मान्छेहरूले आरोप चाहिँ के लागिरहेछ भने क्यानले 15 जनाभित्र सन्दीपलाई राखेकै थिएन, त्यही कारणले गर्दाखेरि भिजा दिएन। यो एकदमै म्यानुपुलेटेड भइरहेछ।
होइन, यो त अब केही मिडियाहरूको सस्तो लोकप्रियताको कुरा हो। हेर्नुहोस्।
क्रिकेटको महोत्सव T20 world cup हुँदैछ। जुनको 4 तारिकमा नेपालले फर्स्ट म्याच खेल्दैछ नेदरल्यान्डसँग र यति बेला हामी टेक्ससको डालसमा छौँ। डालस एक प्रकारले भन्यो भने क्रिकेटमय भएको छ। नेपालदेखि क्रिकेटका खेलाडीहरूदेखि लिएर अफिसियल्सहरू धेरै आइरहनु भएको छ र यति बेला नेपाली क्रिकेटको एउटा सबैभन्दा साझा संस्था भनौँ कि संस्था क्रिकेट एसोसिएसन अफ नेपाल क्यानका प्रेसिडेन्ट हामीसँग हुनुहुन्छ चतुरबहादुर चन्द। उहाँलाई हामीले स्टुडियोमा आमन्त्रण गर्ने सौभाग्य प्राप्त गरेका छौँ। आजको कुराकानीमा अहिले पछिल्लो समय विशेष गरेर यो T20 world cup र नेपालको सहभागिता, त्यसमा निस्किएका केही विवादहरूको विषयवस्तुमाथि केन्द्रित रहेर आजको यो पडकास्ट रहनेछ। नमस्ते फर्निचरद्वारा प्रायोजित यस कार्यक्रममा यहाँहरूलाई स्वागत गर्दै म चतुरबहादुर चन्द सरलाई स्वागत गर्न चाहन्छु। Welcome to the show.
नमस्ते, धन्यवाद छ।
सबभन्दा पहिला कस्तो भइरहेछ अमेरिकाको आगमन, कस्तो रह्यो?
म त अब एक दिन मात्रै भयो यहाँ आएको, टिम आएको झन्डै 20 दिन भइसक्यो।
हजुर हजुर
युएसए आएर फेरि वेस्ट इन्डिज, then after यहाँ ह्युस्टनमा दुईवटा म्याच खेलेर हामी अब ड्यालसमा चाहिँ 4 जुनको नेदरल्यान्ड जो हाम्रो एउटा प्रतिद्वन्द्वी हो त्यसको तयारीमा छ।
हजुर हजुर हजुर
टिम राम्रो चाहिँ तयारीमा जुटेको छ। मलाई लाग्छ ड्यालसमा यो क्रिकेट नेपाली टिमको विश्वकप म्याच हुनु भन्ने नै मलाई लाग्छ एउटा राम्रो पक्ष हो, किनभने अधिकांश नेपाली क्रिकेट लभरहरू, समर्थकहरू युएसएको सबैभन्दा बढी ड्यालसमा छ भन्ने मैले जानकारी पाएको छु।
हजुर। नेपाली कम्युनिटीको कुरा गर्ने हो भने यहाँ यही सेरोफेरोमा नै लगभग 60-70 हजार हुनुहुन्छ। टेक्ससमा त 1 लाखको हाराहारीमा नेपाली हुनुहुन्छ। I think stadium नै सानो भयो जस्तो लाग्छ यो नेपालीको जुन उपस्थिति छ।
हो, वास्तवमा आइसिसीले पनि भनौँ न यो डिजाइन गर्दाखेरि कमसेकम वर्ल्ड कप पार्टिसिपेटिङ कन्ट्री जुन हाम्रो म्याच यहाँ राखेको छ हामीसँग समन्वय गर्नुपर्ने। हालाकि नेपालीहरू यहाँ छन् भनेर म्याच राख्ने कुरा एउटा थियो, तर यत्रो चाहिँ स्टेडियममा चाहिँ क्षमता नै छैन दर्शक राख्ने, सकिन्थ्यो त्यसलाई होइन।
हजुर,
त्यस कारणले यो कुरामा अलिकति आइसिसीको एउटा कमी भएको छ, किनभने प्रत्यक्ष रूपमा धेरै क्रिकेट प्रेमीहरूले चाहिँ स्टेडियममै गएर आफ्नो टिमलाई चेयरअप गर्न नपाउने भए, हौसला बढाउन नपाउने भए। हालाकि अब मलाई लाग्छ नेपालीहरूको समर्थन छ, नेपालीहरूले चाहिँ टिमको मनोबल बढाइराखेको छ। मलाई लाग्छ 4 जुनमा एउटा चाहिँ सुरुवाती चाहिँ राम्रो रिजल्ट दिन्छ।
पक्कै पनि। जस्तो टियु क्रिकेट ग्राउन्डमा देखिन्छ नि नेपाली दर्शकहरूको, फ्यानहरूको एउटा महासागर जस्तो, हामी आशा गरिरहेछौँ कि जुन फोर्थमा पनि लगभग त्यस्तै नेपालीको उपस्थिति हुनेछ। जति स्टेडियमको क्यापासिटी छ होइन, मेजोरिटी त्यहाँ नेपालीले, नेपाली झन्डाले, नेपाली फ्यानले भरिनेछ।
त्यो डेफिनेटली अब त्यहाँ नेपाली नै हुन्छ भन्ने लाग्छ मलाई त, 80% जति।
हजुर हजुर
त्यही पनि अब हेरौँ, अब खास गरेर हाम्रो ध्यान भनेको म्याचमा हो, दर्शकले हौसला बढाउने, प्लेयरहरूले चाहिँ मेहनत गरिराखेका छन्, मेबी चाहिँ एउटा राम्रो रिजल्ट आउँछ।
हजुर। करिब एक महिनापछि खेलाडीहरूलाई भेट्नुभयो तपाईँले प्रत्यक्ष रूपमा इन पर्सन है, सायद हिजो भेट्नुभयो होला।
होइन, खेलाडीहरूलाई त सबैलाई अझै पनि फर्मली भेट भएको छैन, इन्फर्मली चाहिँ आज बिहान ब्रेकफास्टमा भेट भएको थियो।
कस्तो पाउनु भएको छ खेलाडीहरूको मनोबल?
मनोबल त अब विथ टचमा छौँ, टिम म्यानेजमेन्टहरूसँग मिटिङ हिजो पनि भयो, आज पनि मैले गरेँ।
हजुर
मनोबल त उच्च उच्च मनोबलका साथ छन्। अब यहाँ अलिकति यहाँको इन्भाइरोमेन्टसँग पनि एडजस्ट भइहाले होइन, र मलाई लाग्छ टिमले फुल इफोर्ट लगाएर चाहिँ देशका लागि खेल्छ।
हजुर, पक्कै पनि। तपाईँ त अब एक दिन मात्रै भयो आउनुभयो, अब यहाँ नेपाल र यहाँको जुन अब दिन रात डे नाइटको कारणले गर्दा पनि जेट ल्यागको पनि अलिकति कता कता त्यो असर होला। त्यो सँगसँगै तपाईँ नेपालबाट उड्न साथ यहाँ एक प्रकारले भन्यो भने कन्ट्रोभर्सी असाध्यै नेपाली सोसल मिडियाहरू सरसर्ती हेऱ्यो भने अहिले क्रिकेटकै कुरा छ, क्यानकै कुरा छ, चतुरबहादुर चन्द, पारस खड्का, सन्दीप लामिछानेको कुरा छ। यो चिजलाई कतिको नोटिसमा राख्नु भएको छ?
होइन, यो त अब फलो गरिरहेको छु, हेरिरहेको छु। अब क्रिकेटमा ठुलो काम गर्दै गर्दै नेपाल विश्वकप खेल्दैछ, साथीहरूको धेरै आकाङ्क्षा इच्छा थियो। खास गरेर विवाद चाहिँ युएस भिसाबाट, या सन्दीपको युएस भिसा होस् या अन्य क्यान पदाधिकारी र अन्य साथीहरूको भनौँ न अमेरिका आएर नेपालको म्याच हेर्ने इच्छा होस्, त्यसका कारणले अलिकति भनौँ न मिडियाकै साथी पनि आउन पाउन सक्नु भएन।
हजुर हजुर
यी कुराले गर्दाखेरि अलिअलि विवाद भएको हो। बाँकी त अब सन्दीपको कुरालाई अब धेरै तुल दिनुभन्दा पनि नेपाल क्रिकेट सङ्घ क्लियर छ होइन।
हजुर
जब नेपाली टिम 15 मेम्बर स्क्वाडको साथ वर्ल्ड कपको तयारीमा आएको थियो, आइसिसीलाई प्रिलिमिनरी लिस्ट हामीले पठाएका थियौँ, त्यो बेला सन्दीपको केस हाइकोर्टमा चाहिँ विचाराधीन थियो।
हजुर
र यी बिचमा चाहिँ सम्मानित उच्च अदालत पाटनबाट सन्दीपले न्याय पाइसकेपछि लगत्तै हामीले त्यही दिन क्यानले निलम्बन फुकुवा गरी आइसिसीलाई पत्राचार गरी सन्दीपलाई टिममा राख्ने अथोरिटी मागेर Sandeep part of the team होइन, स्क्वाड 15 मेम्बरको हिस्सा हो भनेर हामीले प्रक्रिया अगाडि बढायौँ। दुर्भाग्यले सन्दीपको युएसएको पुरानो भिजा चाहिँ रिजेक्टेड भएको रहेछ, मतलब क्यान्सल भएको रहेछ, 25सम्म थियो। त्यसपछि रिएप्लाई गर्दाखेरि पनि सन्दीपलाई भिजा पाएन।
हजुर। यही कुरामा हजुरलाई अहिले नेपालमा एकदमै I think तपाईँको फोन पनि बजिरहेको जस्तो छ, इम्पोर्टेन्ट छ भने लिन सक्नुहुन्छ, केही छैन, हामी पडकास्टकै क्रममा छौँ। अब अहिले उहाँ वर्ल्ड कपको तयारीमा हुनुभएको कारणले प्लिज। सन्दीप लामिछानेको भिजा प्रकरणको कुरा आइरहेको थियो अहिले है, जुन इस्यु आइरहेको छ नेपालमा सोसियल मिडियामा, विशेष गरेर जुन यो 15 जनाको स्क्वाडको कुरा आइरहेको थियो नि, तपाईँले भन्नुभयो नि, मान्छेहरूले आरोप चाहिँ के लागिरहेछ भने क्यानले 15 जनाभित्र सन्दीपलाई राखेकै थिएन, त्यही कारणले गर्दाखेरि भिजा दिएन। यो एकदमै म्यानुपुलेटेड भइरहेछ,
होइन, यो त अब केही मिडियाहरूको सस्तो लोकप्रियताको कुरा हो। हेर्नुहोस्, जब अदालतमा मुद्दा विचाराधीन भएकै अवस्थामा फैसला नहुँदै 15 जनामा राख्ने कुरा आएन, मिल्दैन पनि।
अभियस नै भयो त्यो।
र त्यसपछि लगत्तै हामीले आइसीसँग समन्वय गरेर 15 स्टिल अहिलेसम्म पनि हिजो सन्दीपको भिजा फेरि अगेन चाहिँ रिजेक्टेड भयो।
हजुर हजुर हजुर
आजका मितिसम्म सन्दीप 15 सदस्यीय टिममा छ।
ओके
आइसिसीले लेखेर दिएको छ, युएस एम्बेसी नेपाललाई दिएको छ, क्यानलाई दिएको छ, हामीले दिएका छौँ होइन। सन्दीप चाहिँ part of the team, Nepal टिमको स्क्वाडको मेम्बर हो, त्यस कारण भिजा दे भनेर आइसिसीले पनि युएस एम्बेसीलाई रिक्वेस्ट गरेको लेटर मैले नै बाध्य भएर हिजो सोसियल मिडियामा सार्वजनिक गरेको छु। त्यस कारणले यो केही मिडियाहरू आफ्नो स्वार्थका लागि देशलाई अराजकतातिर, क्रिकेटलाई बदनाम गर्नका लागि लागेका हुन्, त्यसलाई चाहिँ के गर्न सकिन्न होइन, भन्न सकिन्छ।
हजुर
फाइनल कुरा के हो भने can specially Nepal cricket सङ्घ सन्दीप लामिछाने जस्तो जसले वर्ल्ड कपमा चाहिँ नेपाली क्रिकेटलाई पुर्याएको छ, कमसेकम विश्वकप खेल्न पाउनुपर्छ। सन्दीपको उपस्थितिले टिम बलियो हुन्छ र विपक्षी टिमको मनोबल घट्छ र हामी वर्ल्ड कपमा उत्कृष्ट प्रदर्शन गर्न सक्छौँ भन्ने जुन एउटा चाहिँ भनौँ न एउटा धारणाका साथ एउटा मेरो चाहिँ अडान निरन्तर रूपमा यहाँलाई थाहा छ।
हजुर
अप्ठ्यारो परेको बेला पनि सन्दीपलाई चाहिँ मैले एक्लो पनि सन्दीपलाई चाहिँ न्याय दिनुपर्छ भनेर म लडेको मान्छे। त्यस कारण यो कुरा नेपाली मिडियाहरूमा आउनु, सोसियल मिडियामा आउनु यो एउटा दुःखद कुरा हो। क्रिकेटलाई कहीँ न कहीँ उहाँले चाहिँ बदनाम गर्न खोजिराख्नु भएको। त्यस कारण म क्लियर छु होइन। स्कोरको कुरा गर्नुहुन्छ भने आजका मितिसम्म पनि हामी 15 सदस्यीय टिममा सन्दीप छ, 14 को छ त्यो आफ्नो ठाउँमा छ, किनभने already we have 15 member squad in USA होइन।
right.
त्यो 15 मध्ये एकजनालाई बाहिर गर्दै गर्दाखेरि वर्ल्ड कपको माला खादा लाएर यहाँ आउँदै गर्दा अहिले वर्ल्ड कप स्क्वाड बाहिर गर्दै गर्दाखेरि अलिकति फेरि सन्दीपको भिजा पाएन, फेरि यिनी हुँदै गर्दाखेरि एउटा नौटङ्की हुन्छ। तर सन्दीप चाहिँ 15मा छ, त्यस कारण भिजा देऊ भनेर हामीले भनेका छौँ, आइसिसीले भनेको छ। तर अब यो युएसको आफ्नो कानुन, आफ्नो के सिस्टम होला, त्यो भिजाको लागि हामीले प्रयास गऱ्यौँ। म धन्यवाद दिन चाहन्छु होइन। क्रिकेट सङ्घले त आफ्नो लेभलबाट, आफ्नो क्षमताले, आफ्नो अधिकार क्षेत्र र आइसिसीको सिफारिस बमोजिम प्रयास गरेको, तर नेपाल सरकारले पनि जुन चाहिँ गम्भीरतापूर्वक चाहिँ सन्दीपको भिजाका लागि प्रयास गरेको थियो, तर अब त्यो सक्सेस भएन। त्यसका लागि हामी चाहिँ हाम्रो हातमा नभएको हुनाले यो कुरालाई मैले केही भनिनँ। यो कुरा चाहिँ गलत कुरा हो, मिथ्या कुरा, यसलाई चाहिँ सबैले चाहिँ गलत कुराको खण्डन गर्नुपर्छ भन्ने मेरो
कहाँनिर चुक्यो? अब यहाँनिर त क्यानको मात्रै कुरा भएन, नेपाल सरकारको कुरा भयो, नेपालको एउटा फरेन पोलिसीको कुरा पनि भयो। धेरैले भन्छन् अमेरिकाले चाहिँ नेपाल सरकारलाई गन्दै गरेन, टेर्दै टेरेन भनेर भन्छन्, किनभने परराष्ट्र मन्त्रालयले नोट लेख्दा पनि।
होइन। परराष्ट्र मन्त्रालयले डिप्लोमेटिक नोटै लेखेको हो होइन, सामान्य होइन कि एकदमै विशेष चाहिँ सन्दीपको लागि पहल गरेको हो। त्यसका बावजुद पनि युएस एम्बेसीले चाहिँ केही कज देखाएर, भित्री कज देखाएर सन्दीपसँग डाइरेक्ट कुरा गरेर लामो कन्भर्सेसन गरेर यो कारणले हामी दिन सक्दैनौँ भनिसकेपछि त्यसपछि सरकारको हातमा पनि केही रहेन, किनभने कानुन चाहिँ युएसएको हो होइन, उहाँहरूले भिजा दिने नदिने उहाँको अथोरिटी भएको हुनाले यो कुरा अब युएसएले दुई पटक तिन पटक डिनाइ गरिसकेपछि, रिजेक्ट गरिसकेपछि यसमा चाहिँ मलाई लाग्छ होइन, अब यसले गर्दा नै होइन एउटा दुःखद पक्ष त के हो भने सन्दीपले वर्ल्ड कप खेल्न नपाउने जस्तो अवस्था भयो। तर सन्दीपको केरियर सकिएको होइन नि, सन्दीप त अहिले पनि नेपाललाई चाहिन्छ।
पक्कै पनि।
सन्दीपले पनि क्रिकेटभन्दा बाहिर बस्न सक्दैन, बस्न सक्दैन, उसको चाहिँ क्रिकेटै भनेर जन्मेको हुनाले यसलाई चाहिँ मलाई लाग्छ अब परिस्थिति अनुसार आफूलाई सबैले ढाल्न सक्नुपर्छ भनेर एउटा बोल्ड डिसिजन सबैले गर्न सक्नुपर्छ र आफूलाई चाहिँ त्यही अनुसार व्यवस्थित गर्नुपर्छ भन्ने लागेको छ। यसमा मैले खास गरेर नेपाली मिडियाहरू जो चाहिँ यो बेलामा होइन अनर्गल गरिरहेछन्, उहाँहरूलाई चाहिँ कमसेकम यो परिस्थितिमा सन्दीपलाई चाहिँ भनौँ न डिमोरलाइज गर्नुको सट्टा होइन भनौँ न हौसला बढाउनका लागि उहाँहरूको योगदान हुनुपर्छ भन्ने जस्तो लागेको छ।
पक्कै पनि हामी यो पडकास्ट मार्फत पनि सम्पूर्ण नेपालको मिडियाहरू र फ्यानहरूलाई एकदमै गम्भीरतापूर्वक यो विषय जुन अहिले भर्खरै हाम्रो अध्यक्षज्यूले भन्नुभयो त्यसलाई विचार गर्न अनुरोध गर्छु। किनभने हामीले भन्छौँ नि नेपालीहरू भेडा हुन् भनेर गणेशमान सिंहले कुनै जमाना भन्नुभएको थियो अरे। एउटा भेडा जता गयो भेडाको बथान त्यतै त्यतै जान्छ, भिरबाट हाम फाल्यो भने अरू भेडा पनि हाम फाल्छन् भने जस्तो कसैले म्यानुपुलेट गरेको आधारमा चाहिँ हामी म्यानुपुलेटेड हुनु हुँदैन। हाम्रो अध्यक्षज्यूले सार्वजनिक नै गरिसक्नु भएको छ, आइसिसीले पठाएको पत्रमा बकाइदासँग 15 जनाको टिमभित्र सन्दीप लामिछाने रहेको भनेर प्रमाणसहित नै आइसकेपछि अब यो फेरि होइन भनेर भनिन्छ भने हामी आफूले आफूलाई भेडा हो भनेर पनि स्वीकार्नुपर्छ।
होइन के त त्यो पत्र नै फ्याँक हुनु पऱ्यो, मैले त्यो पत्र सामाजिक सञ्जालमा नहाल्नु पर्ने।
एक्ज्याक्टली।
अर्को कुरा आइसिसी यति उदार थियो, यति सुविधा दिएको थियो नेपाललाई कि सबै अरू कन्ट्रीहरू 19 कन्ट्रीहरूले चाहिँ 25 तारिकमा लास्ट 15 पठाइसकेको थियो।
हजुर,
तर हामीलाई सुविधा के थियो, विशेष परिस्थितिमा 15 पठाउने होइन, 15वा सन्दीप लामिछाने हुने, तर कुनै कारणले सन्दीप लामिछाने 15 मेम्बर हुन सकेन, भिजाको कारणले भएन भने त्यसपछि पनि परिवर्तन गर्ने चाहिँ हामीलाई चाहिँ सुविधा थियो, अधिकार थियो।
विशेष अधिकार दिएको थियो।
अहिले पनि यो कुरा आज या भोलिमा हामी चेन्ज गर्छौँ होइन।
हजुर हजुर,
हामीले किन यो बाँकी 14 मेम्बरको घोषणा किन गरेनौँ भने कुनै कुनै एउटा खेलाडी बाहिर रहनुपर्ने हुन सक्थ्यो होइन।
एक्ज्याक्टली
खेलाडीहरू त मलाई लाग्छ अभियसली सबै बराबर हुन् होइन, सबै नेपालको लागि खेल्ने भनेर आएका हुन्, कसैको पनि मनोबल गिर्न दिनु हुँदैन।
हो नि।
वर्ल्ड कपमा कसैलाई पनि बिफोर वर्ल्ड कप होइन खेलाडीहरूलाई सशङ्कित हुनु दिनु, म टिममा छु छैन, पर्छु पर्दैन भन्ने खालको खेलाडीहरूलाई चाहिँ डिमोरलाइज हुन दिनु हुँदैन भनेर टिम म्यानेजमेन्ट जो चाहिँ युएसएमा हाम्रो एउटा 25 जनाको 24 जनाको टिम स्क्वाड थियो होइन, उहाँहरूले एउटा चाहिँ डिसिसन गरेर एउटा चाहिँ सल्लाह दिनुभयो सेलेक्सन कमिटीले। यस कारणले मलाई लाग्दैन कि होइन यो कुरालाई धेरै के अरे भनौँ न तुल दिनुपर्छ जस्तो लाग्दैन। तैपनि अहिले पनि फेरि म एक लाइनमा के भन्छु भनेपछि सन्दीपलाई अहिले पनि सबैले हौसला दिनुपर्छ। उहाँलाई चाहिँ एकदम चाहिँ अहिले चाहिँ सन्दीपलाई चाहिँ हौसला बढाउने काम चाहिँ सबैले गर्नुपर्छ, न कि सन्दीपको नाममा राजनीति गर्न खोज्ने मिडियाहरूलाई चाहिँ म पुनः आग्रह गर्दछु, यस्तो गलत कामबाट तपाईँहरू पछि हट्नुहोस्।
अब सन्दीप लामिछानेको T20 world cup खेल्ने यो जुन खेल्ने अवसर भनौँ न लगभग तुइएको हो, बन्द भएको हो।
अब पर्फेक्टली मैले यो कुरालाई चाहिँ अहिले पनि भन्न सकिनँ होइन, तर एउटा सम्भावना के हो भनेपछि कुनै कारणले वेस्ट इन्डिज पुग्न सकियो भने र त्यो पनि समयमा आइसिसी अब हाम्रो म्याच आइसक्यो होइन, बिफोर ड्यालास म्याचको 2 दिन अगाडि त हामीले फाइनल 15 दिनु पर्ला होइन।
हजुर हजुर, दिनै पर्यो
फेरि टिमलाई अन्यलमा पनि धेरै राख्न सकिन्न।
डेफिनेटली।
अमेरिकामा खेल्ने सम्भावना लगभग लगभग समाप्त भएको हो।
हजुर,
अमेरिकामा चाहिँ सन्दीप लामिछानेले आएर वर्ल्ड कप खेल्न सक्ने सम्भावना छैन होइन, तर वेस्ट स्वीकार्नु पर्यो, सबैले स्वीकार गर्नु पर्यो होइन।
छैन, त्यो सत्यलाई स्वीकार्नु पर्यो एकपल्ट। हजुर
सत्यलाई अब हामीले छुपाउन सक्दैनौँ होइन, यसलाई लुकाउन सक्दैनौँ। तर वेस्ट इन्डिज पुग्ने वातावरण के त, वेस्ट इन्डिज पुग्ने हो के हो, यसबारेमा चाहिँ मलाई लाग्छ भनौँ न क्यान अपरेसनहरूले अन्य भनौँ न यो बारेमा साथीहरूले एउटा चाहिँ स्टडी गरिराख्नु भएको छ। त्यो सम्भावना कहीँ कतै छ भने त्यसमा पछि हट्दैनौँ। सम्भावना नभएको कुरालाई होइन मैले सुनेको छु युएस र युकेबाट ट्रान्जिट भिजा चाहिन्छ।
हजुर हजुर,
अब युएसबाट सम्भावना सकिसकेपछि युकेको ट्रान्जिट भिजा लिन त्यो कति समय लाग्ला के हो त्यो, यो त भनौँ न अहिले प्राविधिक कुरा छ।
प्राविधिक कुरा भयो।
त्यस कारण मलाई लाग्छ अब प्रयास गर्ने कुरामा हामी चाहिँ चुक्दैनौँ होइन, ढोका चाहिँ ओपन राख्छौँ, तर अहिले नै ठ्याक्कै यही हुन्छ भनेर मैले पनि भन्न सक्ने अवस्था छैन।
भनेपछि अब जुन फर्स्ट म्याच हुँदैछ नेपालको त्योभन्दा अगाडि 15 जनाको नाम त बुझाउनै पर्यो, कम्तीमा त्यो सम्ममा वेस्ट इन्डिजसम्म जाने सम्भावना रह्यो भने त्यसमा अझै पनि क्यानले पहल गरिरहेछ।
अब त्यो पहिलो म्याच अगाडि त किनभने 14 जना त अलरेडी छन्, जुन चाहिँ सन्दीपको सट्टा चाहिँ एकजनाको नाम जुन चाहिँ हामीले चाहिँ स्क्वाडबाट बाहिर राखेका छौँ उहाँलाई थप्नुपर्छ।
हजुर, तपाईँको कार्यकाल हेर्ने हो भने तपाईँ अहिले दोस्रो कार्यकालमा हुनुहुन्छ क्यानमा है। नेपालको क्रिकेट जुन अवस्थामा पुगेको थियो नि, आइसिसीले प्रतिबन्ध समेत लगाएको अवस्थाबाट आज वर्ल्ड कपसम्म ल्याइ पुर्याउनलाई नेपाली क्रिकेटको सबैभन्दा एउटा मियो संस्था, त्यसको पनि चिफ मान्छे तपाईँ भनेपछि तपाईँको पक्कै पनि निकै ठुलो मेहनत छ, त्यसलाई कसैले इन्कार गर्नै सक्दैन। तर त्यति भइरहँदा पनि आज तपाईँले गरेका कामहरूको प्रशंसा हुनुपर्ने ठाउँमा किन मान्छेहरू, फ्यानहरू भनौँ अथवा केही मिडियाहरू चाहिँ तपाईँलाई डिफेम गर्न लागिरहेछन्? यसको पछाडिको कारण तपाईँले कसरी हेरिरहनु भएको छ?
अब हेर्नुहोस्, काम गर्दै गर्दाखेरि आलोचना हुन्छ, त्यो आलोचनाबाट म डराउने मान्छे होइन, तर आफूले ठिक गरेको छु कि छैन, पोजिटिभली म अगाडि बढेको छु कि छैन, नेपाली क्रिकेटलाई चाहिँ माथि पुर्याउन मेरो कुनै भूमिका रह्यो कि रहेन भन्ने कुरा ठुलो कुरा हो। नेपालमा मैले दुई खालको मिडियाको मैले मूल्याङ्कन गरेको छु कि म लामो समय मैले क्रिकेटमा काम गर्दै गर्दा चाहिँ मिडियालाई दुई किसिमले हेर्छु, दुई भागमा।
हजुर
एउटा मैले भने एउटा मिडिया छ भने हरेक कुरालाई पोजिटिभली लिन्छ र कमी कमजोरीलाई सुधार्ने मौका दिएर सल्लाह दिएर चाहिँ भनौँ न काम गर्दै गर्दाखेरि कमी कमजोरी हुनसक्छ नजानेर, होइन।
हजुर, डेफिनेटली
र अर्को खालको मिडिया के छ भने हरेक कुरालाई नेगेटिभ इस्युबाट सुरु गर्छ र कमी कमजोरी भइ नै हाल्यो कुनै कारणले भने त्यसलाई तिलका पहाड बनाउने, प्रोपोगन्डा फैलाउने।
प्रोपोगान्डा।
सन्दीपको केसमा यसरी नेगेटिभिटी सुरु गर्यो कि होइन, अब उहाँहरूलाई चाहिँ आइसिसीको एकदम इन्टरनल गोप्य पत्र, नेपाल सरकारको जुन चाहिँ अति गोप्य पत्र या क्यानले गरेको निर्णयहरू जुन चाहिँ सन्दीपको लागि गरेको प्रयासको त्यो कुराहरू पहिला उहाँहरूलाई दिनुपर्ने रे, उहाँको मिडियाहरूलाई, फेसबुक या भनौँ न प्रोपोगन्डाको लागि, त्यसपछि मात्रै उहाँले विश्वास गरे, नभए उनीहरूले यस्तै होइन बकवास गरिराख्ने कि।
हजुर।
त्यस कारण यो कुराको मैले प्रवाह गरिनँ। आफू इमान्दार भएर निरन्तर रूपमा नेपाली क्रिकेटको विकास, नेपाली क्रिकेटको एक लेभल माथि पुर्याउनका लागि गर्ने प्रयासमा म मात्रै होइन कि नेपाली क्रिकेटको अहिलेको कार्य समिति सबै साथीहरू लागि परेका छन् र त्यसले गर्दाखेरि मलाई लाग्छ रिजल्ट पनि आएको हो कि जस्तो लाग्छ। वर्ल्ड कप क्वालिफाई गर्नु या अन्य कुरा पनि हामीले भनौँ न क्रिकेटमा धेरै कुराहरू पछिल्लो समय गरिराखेका छौँ, तर अब सन्तुष्टि सबैलाई गर्न सकिँदैन होइन। फेरि अब भिजा इस्युले गर्दाखेरि अलिक बढी चर्चा पायो, बाँकी त अरू ठुलो कुरा मलाई लाग्दैन।
तपाईँको आफ्नै टिमभित्रको एकजना सदस्यको मैले हिजो अन्तर्वार्ता हेरिरहेको थिएँ, यो सिधा कुरा जनतासँग भन्ने कार्यक्रममा दुर्गाराज पाठकजीले तपाईँमाथि केही आरोपहरू लगाइरहनु भएको थियो। उहाँको असन्तुष्टि चाहिँ जुन अफिसियल्सको कोठामा तपाईँ आउनुभयो, 25जना चाहिँ खेलाडी र 10जना 10जना 15जना खेलाडी 10जना अफिसियल्स गरेर 25जना आउनुपर्नेमा तपाईँ पनि त्यही भित्र आउनुभयो, तपाईँ छुट्टै जानु पर्थ्यो। अनि त्यसपछि मिडिया म्यानेजर लगिएन, डक्टर लगिएन। यसमा हाम्रो अध्यक्षलाई अरू कसैले मिसगाइड गरिरहेछ, अध्यक्ष आफ्नो भन्दा पनि अरूको विवेकमा चलिरहनु भएको छ, यसमा मेरो गुनासो छ भनेर भन्नुभयो। तपाईँ के भन्नुहुन्छ?
होइन, यस्तै खालको प्रचारबाजीले क्रिकेटको चाहिँ अलिकति बदनाम चाहिँ भइराखेको हो होइन। मैले दुर्गाराज पाठकजी पूर्व कार्यवाहक सचिव हुनुहुन्थ्यो मेरो अघिल्लो कार्यकालमा, या अन्य साथी मैले कुरा गरिनँ।
हजुर
हेर्नुहोस्, अब के थियो भने आइसिसीले 25 जनाको सुविधा दिएको छ, 15 प्लेयर then after 10 जना होइन अफिसियलहरू।
हजुर, अफिसियल्स। हजुर
अफिसियलमा हामीले हुनसम्म भएको अफिसियलहरू batting coach, bowling coach, physio, ट्रेनरदेखि हामीले चाहिँ 7 जना राखेका छौँ।
हजुर
र क्यानको मान्छे पनि यत्रो लामो समय 20 वर्ष काम गरेका साथीहरूलाई पनि किन चाहिँ म्यानेजर लगायतको टिम लिडर भन्ने सिट क्रिएट गरेरै पठाएका छौँ होइन।
हजुर
त्यो पनि आवश्यक थिएन, किनभने काम गरेर भोलिन्ट्री काम गरेको मान्छेहरूलाई सम्मान गर्नुपर्छ र वर्ल्ड कपमा उहाँको सहभागिता आइसिसी खर्चमा किन नगर्ने होइन।
हजुर
हालाकि म क्यानको अध्यक्ष हो, मैले अब सोझै आउने मेरो प्रावधान त छँदैछ होइन।
हजुर।
आइसिसीले सबै 20वटा कन्ट्रीको अध्यक्षहरूलाई आऊ भनेको छ होइन, होस्ट कन्ट्रीले निम्ता दिएको छ, त्यही पनि आइसिसी खर्चमा आउँदाखेरि होइन किन क्यानलाई व्यवहार गर्ने भनेका थियौँ। र यदि आवश्यक पऱ्यो भनेपछि म त्यो स्क्वाडमा बस्दैन पनि भनेको थिएँ, म बसेन पनि, स्क्वाडमा छैन कि म होइन, त्यो स्क्वाडमा छैन।
ए तपाईँ हुनुहुन्न त्यो उसमा?
अब आवश्यक यदि मान्छे नै पुगेन भने किन हामीले थप खर्च गर्ने होइन।
हजुर हजुर
मान्छे नै पुगेन भने भनौँ न दुईजना क्यानको साथीहरू हुनुहुन्छ भनेपछि त सिट खाली हुन्थ्यो भने त्यसमा आइसिसी खर्चमा आउने। यदि कुनै साथीलाई राख्नु पऱ्यो भने स्क्वाड राख्नु पऱ्यो भनेपछि आवश्यक मान्छे होइन पऱ्यो भने चाहिँ मैले किन स्क्वाडमा पर्ने, as a president, as a secretary, treasurer या भाइस प्रेसिडेन्ट, हामी त भनौँ न क्यानको या भनौँ न व्यक्तिगत तौरमा पनि आउन सक्छौँ क्रिकेटलाई भन्ने कुरा थियो।
हजुर।
म चाहिँ स्क्वाडमा चाहिँ अहिले छैन म, होइन, किन भनेपछि स्क्वाडमा बस्दाखेरि म नबस्नु भन्ने होइन कि स्क्वाडमा बस्दाखेरि रिस्ट्रिक्सन हुन्छ, होइन, भनौँ न टिमसँगै सबै कुरा ट्राभल गर्नुपर्ने, टिमसँगै सबै कुरा भएन एज ए प्रेसिडेन्ट त्यो सम्भव नहुन सक्छ। तर आवश्यकता अनुसार हामी चाहिँ स्क्वाडलाई चाहिँ हामीले चाहिँ चेन्ज गरेका छौँ, होइन। म फाइनली चाहिँ टिमको स्क्वाड होइन, तर पहिला चाहिँ टेन्टेटिभ चाहिँ यदि आइसिसीको सुविधा हुन्छ र त्यो कोटा खाली रहन्छ भनेपछि क्यानको साथीहरूलाई किन नपठाउने भन्ने कुरा मात्रै हो। त म तपाईँकै भनौँ न के अरे रेडियो मार्फत म अनुरोध गरेँ, म त्यो आइसिसीको टिमै स्क्वाड भनेर म बसेको छैन।
भनेपछि क्यानकै हाम्रो कार्य समितिभित्र पनि एक प्रकारले कम्युनिकेसन ग्याप भएको हो कि कसरी उहाँले आरोप लगाउनु भयो तपाईँलाई?
होइन, उहाँले अब के अरे सुनेको आधारमा होइन चाहिँ 25 सदस्यभित्र अध्यक्ष हुनुहुन्छ भन्ने कुरा पहिला मैले भने नि त।
हजुर।
जब हामीसँग डक्टर म्यान्डेटरी थियो भन्ने थाहा थिएन, डक्टर चाहिँ राख्नुपर्छ भनेर डक्टर हायरमा लियो भने डक्टरलाई त्यो 25भित्र राखिदियो भनेपछि पहिला सिटै खाली थियो भने त त्यहाँ त जसलाई पनि एकजना अझै राख्न सकियो नि त, होइन।
हजुर, हजुर।
त्यस कारण यो कुरालाई त्यो गएर सबै बिग्रिहाल्यो, समाप्तै भइहाल्यो, होइन। अध्यक्ष वर्ल्ड कपमा गएर सबै सबै के भन्छ नि राज्यको कानुनै उल्लङ्घन भयो, क्रिकेट ध्वस्त भइहाल्यो। यो चाहिँ उहाँले गर्ने गलत प्रचारबाजी हो, होइन।
हजुर।
उहाँले एउटा स्टन्ट जसरी एउटा मिडियाले गरिरहनु भएको छ, क्यानका के साथी पनि होइन, म दुर्गा राज्यको कुरा मैले गरेन, होइन, के साथीहरूको मनोवृत्ति चाहिँ नेगेटिभ छ।
हजुर।
त्यसले गर्दा क्रिकेटमा अलिकति भनौँ न काम गर्ने मान्छेको हौसलामा अलिकति कमी कमजोरी आइराखेको छ।
पक्कै पनि। पारस खड्कासँग जोडिएर तपाईँलाई सुरुवातमा तपाईँको पहिलो कार्यकालमा पारस खड्का र तपाईँको एक प्रकारले हेर्दाखेरि पानी बाराबार जस्तो अवस्था देखिन्थ्यो। अहिले आएर एक्कासी पारसजी तपाईँको कार्य समितिमा सचिव भएर आउनुभयो र तपाईँकै प्यानलबाट चुनाव लड्नुभयो, थोरै मतले जित्नु पनि भएको थियो, 6-7 मतको डिफ्रेन्स थियो जस्तो लाग्छ मलाई। पारसजीसँगको तपाईँको यो एक प्रकारको भनौँ न त्यो खालको सम्बन्ध र अहिले आएर फेरि तपाईँकै टिममा आउँदाखेरिको त्यो के कारणले के काम कुन चिजले त्यसमा काम गर्यो?
मेरो हेर्नुहोस् है, क्रिकेटमा मेरो कमिटमेन्ट जहाँ पनि मेरो, होइन, म सोसियल मान्छे हो, होइन, पोलिटिकल मान्छे पनि हो।
हजुर।
क्रिकेटमा लामो समयदेखि मैले काम गरेको छु, होइन, भनेपछि कमिटमेन्ट गरेकोलाई म पुरा गर्छु, होइन। दुर्गाराज पाठकजीलाई सचिव बनाउँछु, कार्यवाहक बनाएकै हो। प्रशान्तजीलाई कार्यवाहक सचिव भएर हामीले सँगै काम गरेको हो, होइन।
हो।
अहिलेको उपाध्यक्षजी पहिला कोषाध्यक्ष हुनुहुन्थ्यो, होइन। मैले भने बोलेको कुरा गर्नुपर्छ र पछिल्लो समय पारस जतिको मान्छे नेपाल क्रिकेटलाई चाहिन्छ र नेपाल क्रिकेटको एउटा चाहिँ उत्कृष्ट भनौँ न एउटा खेलाडी, एउटा सफल क्याप्टन र क्रिकेट म्यानेजमेन्टमा आएर म काम गर्छु भनेपछि मैले नाइ भन्ने ठाउँ थिएन। त्यस कारणले सचिव भएर नेपाल क्रिकेटलाई तपाईँले सेवा गर्दै गर्दा मलाई लाग्छ नेपाल क्रिकेटको हाइट बढ्छ, होइन, र काम गर्न पनि सजिलो हुन्छ भनेर पारससँग चाहिँ मैले चाहिँ भनौँ न सँगै चुनावमा हामी गएका हौँ र त्यो कमिटमेन्ट मैले पुरा गरेको मलाई लाग्छ काम भइराखेको छ।
हजुर।
तर अब यो आलोचना भन्ने कुरा त अब काम गर्ने धेरै काम भयो भने धेरै आलोचना, कामै गरेन भनेपछि आलोचना हुँदैन, काम गरेन मात्रै भन्ने हो, होइन, काम गरेन मात्रै भन्ने हो नि।
हो, हो।
काम गरेन भनेपछि काम गर्यो भने त कति काम गर्यो त्यो हरेक कामको पछि आलोचना हुन्छ, त्यो आलोचना डर्नु हुँदैन।
आलोचना हुन्छ।
आफूले चाहिँ जानी जानी गल्ती गर्नु हुँदैन र क्रिकेटलाई तल पार्नु हुँदैन भन्ने कुरा हो। बाँकी कुरा कुनै महत्त्व छैन।
करिब 7-8 महिना भयो अब अहिले नयाँ टर्ममा काम गर्नुभयो। पारसजीसँग एज अ सेक्रेटरी र तपाईँ प्रेसिडेन्ट, तपाईँहरूको ट्युनिङ कस्तो भइरहेछ अहिले?
तपाईँले देखिरहनु भएको छ नेपाली क्रिकेटले पछिल्लो 6-8 महिनामा चाहिँ उत्कृष्ट काम गरेको छ, होइन।
तपाईँहरू इन्टरनेसनल रिलेसनसिपमा पनि धेरै अगाडि गइरहनु भएको देखिन्छ हामीले हेर्दाखेरि।
अन्तर्राष्ट्रिय होइन, इन्टरनेसनली त म के भन्छु भनेपछि आइसिसीले नेपाललाई पत्याएको छ।
हजुर।
मैले भने त यही केसमा पनि होइन, आइसिसीले भन्न सक्थ्यो 24 तारिक त अन्तिम 15 दिए थियो, चेन्ज गर्न पाएन भन्न सक्थ्यो, तर हामीलाई सुविधा आजको मितिमा अहिलेसम्म त्यो सुविधा हामीलाई दिएको छ।
एक्ज्याक्टली।
आइसिसीले दिने गर्ने कुरामा धेरै नेपाली क्रिकेटलाई सपोर्ट गरेको छ, किनभने नेपाली क्रिकेटको बारे आइसिसीले बुझेको छ।
हजुर।
र व्यक्तिगत रूपमा पनि मैले आइसिसीको सबै एज ए प्रेसिडेन्टदेखि लिएर लास्ट टाइम मैले प्रेसिडेन्ट चाहिँ काठमाडौँ बोलाएको थिएँ, गत वर्षको निम्ता थियो, यस वर्ष आउनुभयो। आइसिसीका सबै भनौँ न पदाधिकारीहरू, कर्मचारीहरू उहाँले नेपाललाई चाहिँ कसरी चाहिँ क्रिकेटमा माथि पुर्याउन सकेको उहाँको चिन्ता छ। हेर्नुहोस्, इभन कि निलम्बनको बेला पनि नेपाल क्रिकेटलाई चाहिँ निलम्बनबाट बाहिर निकालेर नेपाली क्रिकेटलाई मर्न दिनु हुँदैन भनेर आइसिसी लागेको र एसिसीले पनि सेम चाहिँ नेपाली क्रिकेटलाई चाहिँ भनौँ न हेरेको छ, नेपाली क्रिकेटको भविष्य हेरेको छ।
हजुर।
त्यस कारण पछिल्लो समय बिसिसिआईले जुन खालको नेपाली क्रिकेटलाई चाहिँ होइन एक किसिमले सँगै लाने भन्ने खालको एउटा माहौल बनाउँदैछ।
तपाईँहरू इन्डिया भ्रमणमा पनि जानुभएको थियो?
किन पटक पटक इन्डियाभरिमा छ, कुरा भइरहन्छ।
हजुर
म आइपिएल पटकमा 2 पटक गएँ होइन, पछिल्लो फाइनलमा पनि मैले जान पाएन म, किनभने मेरो यहाँको तयारी थियो।
हजुर
इन्डियाको आइसिसीको के अरे बिसिसिआईको सचिवज्यूले पटक पटक मिटिङमा बोलाएर कुन खालले गर्न सकिन्छ, किनभने उहाँहरू आइपिएलकोमा व्यस्त हुनुहुन्थ्यो, हामी वर्ल्ड कपमा सबै वर्ल्ड कपपछि मलाई लाग्छ उहाँहरूले पनि एक खालको नेपाली क्रिकेटलाई कस्तो खालको सहयोग गर्न सकिन्छ। स्वयं भारतीय विदेश मन्त्री आएर क्यानको भनौँ अध्यक्ष पदाधिकारी क्याप्टनलाई बोलाएर कुन खालको सहयोग गर्न सकिन्छ भनेर एउटा चिन्ता छ कि होइन।
हजुर।
यो कुरा नेपाली क्रिकेटको लागि राम्रो पक्ष हो, राम्रो पक्षलाई चाहिँ सबैले पोजिटिभ लिनुपर्छ भन्ने लागेको छ। त्यसमा म अनुरोध के गर्न चाहन्छु, इन्टरनेसनली होइन छिमेकीले आइसिसीले एसिसीले क्रिकेटलाई पत्याएको छ, हामीले मेहनत गरेका छौँ होइन। सरकारले पछिल्लो समय पूर्वाधारका लागि पनि एकदमै भनौँ न मेहनत गरेको छ, पूर्वाधार चाहिँ सरकारले जिम्मा लिएको छ र क्रिकेटलाई पनि सपोर्ट गर्नका लागि सरकार चाहिँ आतुरै छ र खेलाडीहरूलाई पनि सरकारले चाहिँ एक खालको हौसला बढाउने पछिल्लो समय भनौँ न के अरे वर्ल्ड कप क्वालिफाई गरे बापत उहाँहरूलाई पुरस्कार घोषणा गरेको छ। राम्रै काम गर्यो, सन्दीपको लागि पनि सरकारले गर्नुपर्ने कुनै कसर बाँकी राखेको थिएन। अब प्रयास गर्दै गर्दा पनि
डिप्लोमेटिक फेलियर हो नेपाल सरकारको?
मलाई लाग्दैन डिप्लोमेटिक फेलियर भन्दा पनि अब अमेरिकी सरकारको निर्णय हो। अब एउटै मात्रै यो केसले चाहिँ सरकार डिप्लोमेटिक फेलियर भयो भन्ने त म सक्दिनँ, तर सरकारले प्रयास गरेको हो, यसमा म के अरे अब अपजस दिन चाहन्न।
आज यो एक प्रकारले भन्यो भने वर्ल्ड कपमा नेपाल आइरहँदाखेरि उत्सव मनाइरहनु पर्ने बेलामा अलिकति आरोपहरू धेरै तपाईँमाथि आइरहेको भएर एउटा क्लियरिफाई गर्ने अवसर पनि हुनसक्छ भनेर केही राखिरहेको छु। पारस खड्का र तपाईँको जुन यसपालिको निर्वाचनमा कम्बिनेसन देखियो, एकाथरीले हल्ला कस्तो गरिरहेको थियो भने तपाईँ त बैतडीको नेपाली काङ्ग्रेसको सभापति पनि हुनुहुन्छ, अब तपाईँ चाहिँ आउने निर्वाचनमा त्यहाँबाट टिकट लिएर चुनाव लड्ने, पारसजीलाई चाहिँ क्यान जिम्मा लगाउने शीर्ष तहमा तपाईँहरूको सहमति भएको छ भन्ने खालको खबरहरू पनि आएको थियो।
होइन, अब यो कसलाई जिम्मा लाउने भन्दा पनि काम गर्दै गर्दा कसको आवश्यकता हुन्छ भन्ने खालको हो होइन।
हजुर
भोलि पारसको आवश्यकता सचिवमै हुने हो कि क्रिकेट अध्यक्षमै हुने हो कि या अन्यत्र हुने, त्यो पछिको कुरा हो होइन। कहाँ समयले कुन आवश्यकता पर्छ त्यो अहिले नै कसैले फिक्सिङ गरेर त भोलिको अध्यक्ष भोलिको त फलाना भन्ने कुरा होइन। अब तपाईँले भने जस्तो म नेपाली काङ्ग्रेस राजनीति गर्छु, गरिराखेको छु र साथसाथै क्रिकेटलाई चाहिँ एउटा चाहिँ गैर राजनीतिक रूपमा नेपाली क्रिकेटलाई चाहिँ देखिने गरी होइन, कुनै पनि राजनीतिक आग्रह पूर्वाग्रह कहीँ पनि नराखिकन क्रिकेटलाई चाहिँ तपाईँले देखिरहनु भएको छ नि, एउटा पार्टीको एउटा एक तहको लिडरले यसरी व्यवस्थापन गरेर सबै क्रिकेटमा सबै साथीहरूलाई मिलाएर लगेका छौँ।
हजुर।
त्यतिका बावजुद पनि अब कुरा काट्नेहरूलाई चाहिँ अब उहाँहरूको चाहिँ मुख थुन्न सकिँदैन। तर डेफिनेटली के हो भनेपछि क्रिकेटमा काम गरे बापत सक्ने मान्छेलाई चाहिँ त्यो स्थान दिनुपर्छ।
नेपाली क्रिकेटको लागि काम गरिरहँदा दिनरात नभनेर अब तपाईँको आफ्नो पार्टीको करियर त एका ठाउँमा छँदैछ, तपाईँ जिल्लाको सभापति त्यो पनि निर्वाचित अत्याधिक मतले जित्नु भएको थियो तपाईँले बैतडीबाट होइन, तपाईँ सांसदको दावेदार पनि हो, टिकटको दावेदार, पटक पटक अब केन्द्रीय नेतृत्वबाट न्याय हुन सकिरहेको छैन त्यो सबैले कुरा।
होइन, काङ्ग्रेसमा पनि त अन्यायीहरू छन् होइन।
हजुर
मैले आफूलाई प्रमाणित गरेर बैतडी जिल्लामा देखाइसकेपछि पछिल्लो समय जुन खालले गठबन्धनका नाममा चाहिँ बैतडीको सिट चाहिँ गठबन्धनलाई दियो, अन्य पार्टीलाई दियो, त्यो पनि त अन्याय थियो होइन।
पक्कै पनि।
मैले राजनीतिक कुरा यसमा मैले नितान्त मेरो व्यक्तिगत कुरा होला या काङ्ग्रेससँग जोडेका मान्छेको कुरा होला होइन।
हजुर हजुर हजुर।
मैले भन्न खोजेँ यी कुराहरू चाहिँ दूरदर्शी निर्णय नगर्दै गर्दा होइन, पार्टीले गर्दा या कसैले पनि, मैले क्रिकेट सङ्घको अध्यक्षले क्रिकेटका लागि दूरदर्शी निर्णय नगर्दै गर्दा त्यसले घाटा त समग्रमा सम्बन्धित संस्थालाई हुन्छ नि त। अहिले क्यानमा मैले दूरदर्शी निर्णय नगरेको खण्डमा त घाटा त क्यानलाई हुन्थ्यो नि होइन।
पक्कै पनि, पक्कै पनि।
त्यस कारण पार्टीले को पनि त्यही हो। तर म फेरि पनि के भन्छु भनेपछि क्रिकेट एउटा चाहिँ हाम्रो हबी, नेपालको अहिले नम्बर 1 गेम, त्यसमा म पनि एकदमै क्रिकेटलाई माथि पुर्याउन सेकेन्ड लेभलमा 2027 को वान डे विश्वकप नेपालले खेल्नुपर्छ भन्ने अभियानका साथ अहिलेको कार्य समिति, यो त्यो भन्दैन म व्यक्तिगत रूपमा भन्दा हामी चाहिँ एउटा अभियानका साथ हिँडेका छौँ।
हजुर
27मा जसरी पनि ओडिआई वर्ल्ड कप नेपालले खेल्नु पाउनुपर्छ, त्यसका लागि हामी कुनै कसर बाँकी राख्दैनौँ भन्ने एउटा त हाम्रो उद्देश्य छँदैछ होइन।
हजुर।
त्यसमा लागि नै परेका छौँ, किनभनेपछि अहिले त्यो बाँकी नै छ हामीले खेल्न। T20 world cup second time हो, 10 वर्षपछि रिटर्न गरेका हौँ होइन।
राइट।
भनौँ न ओडिआई कन्टिन्यू गरेका छौँ। एसिया कप पहिलो पटक इन्डिया र पाकिस्तानसँग वान डे खेलेका थियौँ होइन।
हो नि।
यो कुराहरू चाहिँ नेपालको क्रिकेटमा बिस्तारै बिस्तारै अलिकति एउटा भनौँ न प्रगति भइराखेको कुरा हो।
इतिहासले पक्कै पनि यो चिज मूल्याङ्कन गर्छ नै।
गर्ला गर्नुपर्छ भन्ने हो। तर म त के चाहन्थेँ भने हेर्नु, डालासमा यस्तो क्रिकेटको क्रेज, नेपालीहरूको यस्तो क्रिकेटलाई समर्थन रहेछ। मैले भनेको थिएँ त्यहाँ राष्ट्रिय मन्त्रीज्यूका पनि जाँदाखेरि कमसेकम 1000 जना नेपाली होइन, सरकारी मान्छे, मन्त्री होइन, स्थानीय तहका नेतागणहरू होइन, या भनौँ क्रिकेट समर्थकहरू, स्पोन्सरहरू, कमसेकम हजारौँ मान्छे यहाँबाट गयो भनेपछि कमसेकम ती हजार मान्छेले नेपालको म्याच अवलोकन गरेर होइन डालासबाट फर्कँदै गर्दाखेरि 1000 मध्ये 50 जनाले त अब नेपाली क्रिकेटलाई मैले सपोर्ट गर्नुपर्छ भन्ने उहाँको मोटिभेसन हुन्थ्यो, चेन्ज हुन्थ्यो भन्ने।
हजुर हजुर।
अब यहाँ
के कारणले यो माहौल बन्न सकेन?
भिजा प्रोसेसका कारणले आउनु चाहिँ
तपाईँहरूले एम्बेसीसँग इन्टरेक्सन गर्ने, नेपाल सरकारसँग बस्ने प्रयास गर्नुभयो?
होइन, यो बारेमा चाहिँ डिटेल कुरा भएन। एम्बेसीले पहिले नै आइसिसीले तोकेको कोटा बाहेक होइन, आइसिसीले तोकेको कोटा बाहेक बाँकीलाई चाहिँ हामीले चाहिँ भिजाका लागि हामी चाहिँ हामीलाई पत्राचार नगर्नु भनेर क्यानलाई लेखेको थियो।
हजुर। ए हजुर
र जो चाहिँ आइसिसी कोटा बाहेक चाहिँ के अरे यहाँ चाहिँ अमेरिका जानका लागि इच्छुक हुनुहुन्छ उहाँलाई चाहिँ सरकार थ्रु डिप्लोमेटिक नोट या भिजा नोट थ्रु आउनुपर्छ भनेर भनिसकेको हुनाले मिडिया आफ्नो हिसाबले चाहिँ एप्लाई गर्नुभयो। अन्य चाहिँ क्रिकेट लभरहरू पनि केले मलाई लाग्छ भिजा पाएको होला, धेरै मान्छेले पाएको छैन। क्यानकै साथीहरूको लागि पनि प्रयास गर्दाखेरि पनि खेलकुद परिषद मन्त्रालयबाट त्यो अगाडि बढेन।
हजुर।
खेलकुद परिषद मन्त्रालयबाट अगाडि बढाएर त्यसलाई डिप्लोमेटिक नोटको आधारमा क्यानकै पदाधिकारीले पनि आफ्नै हिसाबले आउन चाहनुहुन्थ्यो होइन। यहाँ भनौँ न अब यहाँ आएर वर्ल्ड कपमा आउने चाहना सबैको होला नि होइन, कुनै एउटा सामान्य म्याच होइन, तर यो यही कारणले चाहिँ साथीहरू आउन सक्नुभएको छैन।
पक्कै पनि। अर्को आरोप लागिरहेछ नि तपाईँलाई, एकजना मेयर साहबलाई चाहिँ तपाईँले लिएर आउनुभयो, क्यानले पत्र नै लेख्यो अवलोकन गरिदिनु होला भनेर, हामीलाई चाहिँ लगेन भनेर कराइरहनु भएको छ।
होइन, अब क्यानले आफ्नो कसै कोही मान्छेले आफ्नो खर्चमा अवलोकन गर्न आउँछु, अलरेडी जोसँग भिजा छ, अलरेडी जोसँग एउटा जनताले पत्याएको पद छ, उहाँले आउँछु भने तपाईँले आउनुहुन्न, तपाईँलाई आएर डालासमा हेर्ने टिकट दिन्न भन्न मिल्दैन होइन।
हजुर
मैले त एउटा मेयर होइन, सयौँ मेयर आउनुपर्छ भन्ने हो कि होइन।
हजुर
तर अब त्यो पत्रको बारेमा धेरै मलाई जानकारी भएन, तर उहाँ आउनु भनेको राम्रो, आएर यहाँको के अरे क्रिकेट विश्वकप नेपालको प्रदर्शन हेरेर भोलि उहाँले आफ्नो भनौँ न स्थानीय तहमा पनि उहाँ फेरि एउटा तपाईँले मोहन बस्नेतको कुरा गर्नुभयो होला, के भयो भने एक्सिडेन्टली उहाँसँग एयरपोर्टमा भेट भयो, एउटै फ्लाइट थियो होइन।
हजुर। उहाँलाई क्यानले टिकट काटेर, क्यानले भिजा लगाइदिएर लिएर आएको होइन
टिकट क्यानले त टिकट आजका मितिसम्म चतुरबहादुर चन्दको पनि टिकट काटेको छैन, आइसीले काटेको छ होइन।
छैन, यो कुरा स्पष्ट हुनु पर्यो। हजुर हजुर
अब थप आउने साथीहरू गर्ला या थप कुनै स्टाफ ल्याउनु पर्ने गर्ला होइन। बाँकी भनौँ न क्यानले भनेको चाहिँ हामी सकभर क्यानबाट किन गर्ने, सरकारले गरोस् या आइसिसीले गरोस् या अन्य भनौँ न। त्यस कारण उहाँको किन उहाँ एउटा नगरपालिकाको मेयर या कुनै मन्त्रीज्यू या खेलकुद परिषदको साथीहरू यदि उहाँको संस्थाले काट्छ भने क्यानले काट्नु पर्दैन होइन।
हजुर
फेरि मेयरहरूलाई त हामीले दिने भनेको 753लाई हामी कहाँबाट गर्न सक्छौँ, हामीसँग त्यो फन्ड पनि हुनु पर्यो। क्यानकै पदाधिकारीहरू आफ्नो खर्चमा आइराखेको छन्, क्यानकै साथीहरू चाहिँ भनौँ न एसिसी आइसीको उसमा आइरहेछन् भने हामी त्यो कुरा चाहिँ एकदम गलत हो, मिथ्या कुरा हो।
हजुर।
यसलाई चाहिँ भन्छ नि प्रोपोगन्डाको रूपमा फैलाएको हो। तर
संयोगले एयरपोर्टमा भेट मात्रै भएर फोटो खिचिएको हो।
सही उसले चिनजानको हो, उहाँले लास्ट टाइम गणेशमान कप गरेर क्रिकेट गरेर त्यत्रो होइन राष्ट्रिय क्रिकेट प्रतियोगिता गर्नुभयो, पछिल्लो समय बच्चाहरूको क्रिकेट गर्नुभयो।
हजुर।
उहाँले क्रिकेटमा लगानी गर्ने मान्छे फेरि पनि अमेरिका उहाँ चाहिँ कतिपटक भन्दा 9औँ पटकमा अमेरिका आउँदैछु भन्दै थिए। उहाँले एयरपोर्टमै पहिलो कति 9 पटक अमेरिका आउँदैछु भन्नु थाहा छैन होइन क्रिकेटमा इन्ट्रेस्ट हो या आफ्नो काम हो, तर म क्रिकेट हेर्छु, म वेस्ट इन्डिज पनि जान्छु भनेर मलाई एयरपोर्टमा उहाँले भन्नुभएको छ होइन।
क्रिकेटमा इन्ट्रेस्ट भएरै त उहाँदेखि त्यत्रो आफ्नो खर्चमा आउँदै हुनु।
मैले फ्लोरिडा पनि जान्छु होइन, डालास पनि हेर्छु भन्नुभएको छ। क्रिकेटमा नेपालमा सपोर्ट पनि उहाँले गरिराख्नु भएको छ पछिल्लो 2 वर्ष।
हजुर।
भनेपछि मैले उहाँ मात्रै होइन नि, अरू मेयर साहबहरू आएर पनि होइन अवलोकन गर्दा मलाई लाग्छ नेपाल वर्ल्ड कप हुँदैछ, नेपालबाट हेर्नै नआउने नमिल्ने होइन, भनौँ न मेयर मात्रै होइन कि पैसा भएको एउटा धनी व्यापारीले आउन नमिल्ने होइन, स्पोन्सरहरूले आउन नमिल्ने होइन, यो आउने वातावरण चाहिँ बन्नु पर्थ्यो भन्ने हो होइन। यो चाहिँ नेपालमा चाहिँ भिजाका कारणले के हो मलाई लाग्दैन।
भिजा भिजा भिजाकै कुरामा सन्दीप लामिछानेको यो इन्टरपोलमा अहिले पनि नोटिस छ, त्यो डिफ्युज भएको छैन, त्यो कारणले पनि भिजा नआएको भन्ने एकाथरीहरू फेरि कराइरहेछन्।
अब डिफ्युज गर्ने भने पनि अब जसले जारी गर्यो उहाँले नै डिफ्युज गर्ने हो होइन।
हजुर।
यसबारे मैले धेरै बोलेन। क्यानले गर्नुपर्ने कसर कुनै बाँकी राखेको छैन सन्दीप लामिछानेको लागि। यो मैले यहाँ तपाईँको सामने यो ठोकुवा गरेर भने, बाँकी बजारका झुटा कुरा, मिथ्या कुरा हुन् भने ती सबै कुरा गलत हुन्।
तपाईँलाई मैले जनता जान्न चाहन्छन् भन्ने ऋषि धमलाको प्रोग्राममा जब सन्दीप लामिछानेको यो सुरुमा केस आएको थियो नि, त्यो बेलामा एज अ होल सबै मिडियाहरू, सामाजिक सञ्जाल पनि सन्दीपलाई चाहिँ बलात्कारको आरोप लगाइरहेका थिए। त्यो बेला तपाईँ एक्लो एकदम सतीसाल जस्तो उभिएर सन्दीप निर्दोष छन्, यो जो नाबालिका भनिएको छ यिनी बालिक हुन् भनेर तपाईँले खुलासा गर्नुभएको थियो त्यो बेलामा।
हेर्नुहोस्, अब अहिले त ती मिडियाहरू चाहिँ सन्दीपको चाहिँ लबिङ गर्दैछन्, ती मिडियाहरूका कारणले सन्दीप अप्ठ्यारोमा परेका हुन् त्यति बेला होइन।
हजुर हजुर।
म सुरुदेखि डे वानदेखि क्लियर थिएँ कि सन्दीपलाई ट्र्यापमा पारिएको हो। ठिक छ, उमेरको हिसाबले कच्चा हुन सक्छ होइन, तर क्रिकेटका हिसाबले ऊ परिपक्व थियो होइन, तर सामाजिक हिसाबले चाहिँ उसलाई चाहिँ ट्र्यापमा पारियो र सन्दीपलाई न्याय पाउनुपर्छ भनेर म सुरुदेखि लागेको थिएँ होइन।
हजुर।
र उच्च अदालतले न्याय पनि दिएको छ होइन, दिएको छ।
त्यो देखिएको पनि थियो, तपाईँ विभिन्न मिडियामा जानुभयो तपाईँले।
तर अहिले आएर सबै सन्दीपले केस जितिसकेपछि होइन, न्याय पाइसकेपछि सन्दीपको नजिक हुने प्रयास कसैले गर्ला नगर्ला त्यो आफ्नो ठाउँमा छ।
हजुर
म क्लियर छु कि होइन। र सन्दीपलाई चाहिँ नेपालको कानुनले नखेल भनेको दिन मैले खेल्न रोकेको हो। उच्च अदालत, सर्वोच्च अदालतले खेल्न देऊ, विदेश पठाऊ भनेपछि खेल्न दिएको हो। त्यसपछि पुनः दोषी करार भइसकेपछि रोकेको हो होइन। सदा अदालतले चाहिँ सफाइ दिइसकेपछि खेल्ने अथोरिटी दिएको हो। बाँकी कुरा प्रत्यक्ष र अप्रत्यक्ष सन्दीपलाई न्यायको लागि मैले गरेको कुरा मैले प्रमाणको रूपमा होइन, मैले मेरो मुखले बोल्नु पर्दैन होइन।
हजुर।
तर अहिले म धिक्कार भन्न चाहन्छु ती मिडियाहरूलाई जसले चाहिँ जसका कारणले सन्दीप अप्ठ्यारोमा परेको।
मिडिया ट्रायल धेरै भयो नि, सन्दीपलाई जसरी हुन्छ बिहाइन्ड the bar लानुपर्छ भनेर धेरै प्रयासहरू भए। तपाईँलाई लाग्दैन अहिले जुन तपाईँमाथि चौतर्फी आक्रमण भइरहेको छ यो अवस्थामा सन्दीपलाई त थाहा छ क्यानले उसको लागि कतिको काम गरिरहेछ भनेर, सन्दीपले पनि केही स्टेटमेन्ट दिनुपर्छ जस्तो लाग्दैन तपाईँलाई?
उसको कुरा हो, सन्दीपको कुरा हो, उसलाई स्टेटमेन्ट they नदे भन्ने कुरा मैले भन्न मिलेन, उसको कुरा हो होइन।
हजुर। तपाईँ सम्पर्कमा हुनुहुन्छ सन्दीपसँग?
सन्दीपलाई म त्यहाँ लास्ट टाइम काठमाडौँमा सम्पर्कमा थियो।
हजुर
त्यसपछि अब त्यो भिजा डिनाइ भएपछि डाइरेक्ट कुरा भएन, पारस अनि वकिल र सन्दीपसँगै बसेर एउटा यो कुरा भयो फाइनली भन्ने कुरा गरिसकेपछि त्यसमा डाइरेक्ट कुरा भएको छैन। डाइरेक्ट कुरा गर्न अलिकति किन भनेपछि उसको वर्ल्ड कप मैले खेलाउने मेरो चाहना, उसले वर्ल्ड कपमा उसको खेल्ने चाहनालाई चाहिँ अलिकति तुषारापात भएको हुनाले म पनि अलि अपसेट छु होइन।
हजुर।
यो देशको एउटा उत्कृष्ट खेलाडी मैले भने पटक पटक यो वर्ल्ड कपमा पुर्याउने प्रमुख खेलाडी, जसको प्रमुख खेलाडी पुर्यायो, ऊ खेल्न नपाउँदै गर्दा म धेरै दुःखी पनि छु होइन। भनौँ न, सन्दीप त स्वयं दुःखी छ, अपसेट होला, म पनि आफू पनि दुःखी भएको हुनाले मैले धेरै कुरा गरेको छैन। तर म चाहिँ गर्नुपर्ने प्रयास मैले हदैसम्म गरेको छु र भविष्यमा पनि सन्दीपको लागि भनौँ न पहल गर्ने कुरामा म चाहिँ कुनै कसर बाँकी राख्दैन।
अहिलेको जुन यो वर्ल्ड कप क्रिकेटको माहौल देखिरहनु भएको छ अमेरिकामा, वर्ल्ड कप भनेको त एउटा महाउत्सव नै हो नि त है, तर पनि अमेरिकामा यो भिजाको प्रब्लम, त्यसपछि स्टेडियमहरू सानो हुने, यो विविध कारणले गर्दा कहीँ कतै त्रुटिहरू भएको जस्तो लाग्दैन तपाईँलाई?
अब अहिले त के वर्ल्ड कप सुरु भइसक्यो, अब भोलिदेखि होइन, उद्घाटन म्याच छ।
हजुर
तर यो कुरा आइसिसी एजिएममा चाहिँ स्ट्रङली उठ्छ, यो कुरा उठ्छ होइन।
हजुर।
ठिक छ, पपुलरिटीका लागि आइसिसीले पैसा कमाउनका लागि भोलि मार्केट बनाउनलाई अमेरिकामा क्रिकेट गर्ला, क्रिकेट विश्वकप गर्ला। तर अब क्रिकेट मैले भने नि त 1000 मान्छे आउन चाहन्थे नेपालबाट, 2000 मान्छे आउन चाहन्थे होइन।
हो नि, हो।
हामीले नै भन्यौँ, प्रायोजकहरूलाई भन्यौँ होइन, जो नेपालमा क्रिकेटलाई सपोर्ट गरिरहेको छौँ। तर उहाँले आउने आधार के त? उहाँलाई चाहिँ भिजै मिल्दैन, उहाँलाई चाहिँ अमेरिका आउने अथोरिटी मिल्दैन भनेपछि कसरी नेपाल क्रिकेट अगाडि बढ्छ? हामीलाई 25औँ वर्षदेखि सहयोग गरेका होइन, वर्षको करोडौँ करोड सहयोग गरिरहेका हाम्रा स्पोन्सरहरूले अमेरिका आउँछु, वर्ल्ड कप हेर्छु भन्दाखेरि हामीले उहाँलाई भिजा दिलाउन सकेन या भिजाको प्रोसेस अगाडि बढेन भनेपछि यो त भनौँ न सम्बन्धित देशका लागि, आइसिसी र अमेरिकाका लागि ठिक होला, सम्बन्धित अन्य देशहरूका लागि त यो क्रिकेटमा घाटा हो नि, हो कि होइन?
हजुर हजुर, पक्कै पनि।
यो कुरा पनि बुझ्नुपर्छ। यो कुरा हामी आइसिसीमा यो कुरा राख्छौँ। यो सहजीकरण यदि हो भनेपछि म जिम्मा लिन तयार थिएँ, नेपालका सयौँ मान्छेको, 1000 मान्छेको म जिम्मा लिन्थेँ।
हजुर।
किनभने देशको एउटा रेपुटेड र आर्थिक रूपले सम्पन्न होइन, व्यवस्थित क्रिकेटलाई माया गर्ने मान्छेहरूलाई चाहिँ भिजा नदिनु होइन, उनीहरूको भिजाको टाइमै नदिनु भनेको यो चाहिँ भनौँ न देशको क्रिकेटलाई चाहिँ भनौँ न अलिकति घाटा नै हो।
भिजा नपाएर पनि धेरैको गुनासोको तारो बन्नुभयो तपाईँ।
होइन, भिजा दिने निकाय त म होइन, होइन, न मेरो त्यहाँ सिफारिस चल्ने हो, होइन।
हजुर। सरसर्ती हेर्दा क्यानले पहल गर्दैन भन्न सजिलो भयो नि त मान्छेलाई।
पहल होइन, पहल भनेको त हामीले जो जससँग सम्बन्धित छ चाहिँ उहाँ चाहिँ क्रिकेटको के अरे यति वर्षदेखि चाहिँ मिडिया हेर्दै हुनुहुन्थ्यो, या स्पोन्सर हो, यहाँ चाहिँ फलानु भनौँ न मेयर हो, यो फलानु चाहिँ मन्त्री हो, क्रिकेट हेर्न चाहन्छु भनेपछि हामीले त्यो कुरामा लेख्नमा समस्या भएन। तर भिजा नै दिए भनेर हामीले कसरी लेख्ने, सहजीकरणको लागि लेख्ने हो, होइन।
पक्कै पनि। तपाईँको आफ्नै टिममा भएको जस्तो दुर्गाराजजीको अघि मैले कुरा गरेँ, हिजो मात्रै उहाँले इन्टरभ्यू दिइरहनु भएको थियो, तपाईँको अलिकति मिसगाइडेड हुनुभयो अध्यक्षज्यू भनेर। हाम्रो बागमती क्रिकेट बागमती प्रदेशको चाहिँ क्रिकेट निर्देशक अनिल अधिकारी मलाई थाहा भएअनुसार सुरुदेखि नै तपाईँकै टिममा हुनुहुन्थ्यो। उहाँले पनि फेसबुकमा चाहिँ अध्यक्षज्यूलाई विभिन्न आरोपहरू लगाइरहनु भएको छ, किन यो साथीभाइहरू बिच्किरहेछन् तपाईँसँग?
अब दुवैजनाको भिजा लागेन, त्योभन्दा बढी म के भनेन,
उत्तर एकदमै सजिलो छ पक्कै पनि।
त्योभन्दा मैले के बोलेन
ओके, अब थोरै अलिकति आगामी कुरा गरौँ। तपाईँ अब क्यानमा दुईपल्ट कार्यकाल, अब दोस्रो कार्यकालमा हुनुहुन्छ, अब अझै तपाईँ क्यानमै कन्टिन्यू गर्ने सोचमा हुनुहुन्छ अथवा तपाईँ अब मेन स्ट्रिम पोलिटिक्समा पनि हुनुहुन्छ, एउटा बलियो खम्बाको रूपमा हुनुहुन्छ बैतडीमा नेपाली कङ्ग्रेसबाट, त्यतातिर जाने सोचमा हुनुहुन्छ पार्टीको?
होइन। मैले प्रारम्भमै भनेको थिएँ, यो क्यानको विधानले पनि दुईवटा कार्यकाल भएपछि हामीले चाहिँ एउटा पदबाट छुट्टी लिनुपर्छ।
हजुर
त्यस कारण मैले क्रिकेटमै बसिराख्नुपर्छ। मेरो अन्तिम गन्तव्य भनेको क्रिकेट मात्रै होइन, नेपाली समाजमा विभिन्न माध्यमबाट सेवा गर्छु, गर्न पाउनुपर्छ भनेर म लागिरहेको हुनाले अब क्रिकेटका माध्यमबाट पनि मैले केही काम गर्ने अवसर पाएँ, देशलाई यहाँसम्म पुर्याउने अवसर पाएँ एज ए प्रेसिडेन्ट मेरो कार्यकालमा भयो, त्यसका लागि म खुसी छु।
हजुर
सबैले एप्रिसिएट गरेको छ, अधिकांश मान्छेले राम्रो भनेको छ, होइन। भनेपछि अब मैले यसमै बसिराख्नुको सट्टा होइन, क्रिकेटकै अध्यक्ष भएर सट्टा क्रिकेटमा जोडियो भनेपछि अन्य तरिकाले होइन, as a supporter, as a एडभाइजरको रूपमा पनि जोडिन सकिन्छ, होइन, सकिन्छ।
हजुर, डेफिनेटली डेफिनेटली
बाँकी मेरो भनेको के हो भनेपछि मैले अब राजनीतिका मार्फत पनि होइन विकास समाजमा विकास निर्माण गर्न सकिन्छ, होइन, सामाजिक न्याय दिलाउन सकिन्छ भन्ने किसिमले म त्यही फ्यामिलीको मान्छे होइन, अमर शहीद दशरथ चन्दको फ्यामिलीको मान्छे भएको हुनाले मेरो आकाङ्क्षा त्यो हो।
समाजमा। हजुर हजुर
तर मैले नै सोचेको सबै कुरा हुन्छ या मैले नै गर्न सक्छु भन्ने होइन, तर प्रयास चाहिँ मेरो त्यही रहन्छ कि भोलिको दिनमा मैले राजनीतिका माध्यमबाट पनि होइन खेल क्षेत्रलाई, क्रिकेट क्षेत्रलाई, समाजलाई होइन, आफ्नो गाउँठाउँलाई होइन, नेपाली जनतालाई, गरिबलाई के योगदान गर्न सकौँ, उहाँलाई न्याय गर्न सकौँ भन्ने कुरामा म क्लियर छु, होइन।
हजुर,
यो कुराले त क्रिकेटमा बसिराख्नुपर्छ भन्ने होइन।
पक्कै पनि कन्ट्रोभर्सीकै धेरै कुराहरू भयो। अब जाँदा जाँदै नेपालका दुई क्रिकेटका क्याप्टेनहरू पारस खड्का र सन्दीप लामिछाने, उहाँहरूको टसल जस्तो कि सुरुदेखि नै एक प्रकारले भन्ने हो भने, र अहिले आएर त पारस खड्कालाई तपाईँलाई जस्तै उहाँलाई पनि एकदमै टार्गेटेड गरिरहेको छ, पारस खड्काले फसाएको सन्दीप लामिछानेलाई, पारस खड्काले गर्दा वर्ल्ड कपमा जान नपाएको भनेर एकदमै आरोप लगाइरहेको छ।
होइन, मलाई लाग्दैन त्यो,
दुवैलाई तपाईँले नजिकबाट चिन्नु भएको छ, कसरी विश्लेषण गर्नुहुन्छ?
मलाई त्यो लाग्दैन, होइन। खेलाडी खेल्दै गर्दाखेरि टिमभित्र अब भनौँ न 11 जनाभित्र 15 जनाभित्र साथीभाइहरूको झुन्ड हुन्छ, होइन।
हजुर
त्यसको अर्थ त्यो जुन आरोप छ त्यसमा म विश्वास गर्दिनँ। पछिल्लो समय पारस खड्काले सन्दीप लामिछानेको भिजा प्रोसेसका लागि र भिजा दिलाउनका लागि जुन खालको दिनरात मेहनतको प्रयास गरेको छ, होइन, क्लिन चिट पाइसकेपछि त्यसका लागि म एप्रिसिएट गर्छु। ठुलो प्रयास, मभन्दा पनि धेरै प्रयास, किनभनेपछि विभिन्न कारणले पारस खड्कालाई पाइक पर्ने, म जिल्ला बाहिर, म काठमाडौँ बाहिर पनि थिएँ।
हजुर
Then after चाहिँ एक्सेस चाहिँ पारसको चाहिँ सबैसँग इजी भएको हुनाले सरकारले पनि एकदमै चाहिँ हाई प्रायोरिटीमा सन्दीपको भिजालाई राखेको थियो, त्यो प्रयास गरेको थियो। एसिसी आइसिसी लेभलमा हाम्रो प्रयास भइराखेको थियो। आइसिसी स्पेसली आइसिसीमा त अब हुने नै भयो।
हजुर,
आइसिसीले मैले भने विशेष ग्राह्यता नेपाललाई चाहिँ महत्त्व दिएको छ। यो कुरा भन्दाखेरि लाग्ला होइन मान्छेहरूलाई, यिनीहरूले भने आफ्नो मुखबाट प्रशंसा गरिरहेछ। आइसिसीले नेपाललाई ठुलो महत्त्व दिइराखेको हुनाले त्यसका बावजुद हुन नसक्नु, भिजा प्राप्त नगर्न सक्नु, नदिनु भनेको दुर्भाग्य हो। त्यसले मात्रै सबै नेपालीको सन्दीप लामिछाने क्रिकेट केरियर चाहिँ समाप्त हुन्छ भन्ने कुरा कसैले सोच्नु पनि भएन। सन्दीपलाई पनि अझै बलियो भएर अगाडि बढ्नका लागि मैले सल्लाह दिएको छु। तपाईँको भनौँ मिडिया मार्फत पनि म आग्रह गर्न चाहन्छु।
एकदमै एकदमै पोजिटिभ कुरा गर्नुभयो। अब हामी तपाईँको अत्यन्तै व्यस्तता छ, मलाई थाहा छ, भोलिदेखि वर्ल्ड कप सुरु हुँदैछ, तयारीहरू पनि धेरै छ। सम्पूर्ण डालसमा रहनुभएका लाखौँ नेपालीहरूको तर्फबाट एकदमै हार्दिकताका साथ हामी स्वागत गर्न चाहन्छौँ र जुन 4thमा जुन यो नेपालको म्याच हुँदैछ नेदरल्यान्डको, त्यसमा नेपालको नारा गुन्जनेछ स्टेडियममा, तपाईँ हामीसँगै त्यहाँ को लागि चियर पनि गर्ने नै छौँ। जाँदा जाँदै जति पनि अब अहिले चर्चा परिचर्चाहरू, जति पनि यो हल्लाहरू चलिरहेका छन्, के भन्न चाहनुहुन्छ? नेपाली क्रिकेटका ट्रु फ्यानहरूले त पक्कै पनि बुझ्नुहुन्छ, तपाईँलाई सुन्नुहुन्छ, एकपटक उहाँलाई अनुरोध गरिदिनुहोस्।
होइन, मैले आदरणीय खास गरेर अब यो अमेरिकामा रहनुभएका क्रिकेट प्रेमी दाजुभाइ दिदीबहिनीलाई आग्रह गरेँ, एकदम पोजिटिभली नेपाली क्रिकेटलाई माया गर्नुहोस्। यहाँहरूकै मायाका कारणले, यहाँले गर्नुभएको सपोर्टका कारण नेपाली क्रिकेट आज यो अवस्थामा पुगेको छ। संसारको 110वटा कन्ट्रीमा नेपाली क्रिकेटको चर्चा छ, होइन? यो क्रिकेटको चर्चालाई अब रिजल्टमा बदल्दैछौँ। हामी चाहिँ नेपाली क्रिकेटलाई चाहिँ अब मेहनतका साथ एक लेभल माथि पुर्याउनका लागि नेपाल क्रिकेट सङ्घको प्रयास र यहाँहरूको साथ सहयोगको आवश्यकता छ। त्यसमा मेरो नेतृत्व दिनरात खटेर नेपाली क्रिकेटलाई चाहिँ एक उचाइमा पुर्याउनका लागि मेहनत गर्नेछ भन्ने मैले विश्वास दिलाउन चाहन्छु। यहाँहरूकै मायाले नेपाली क्रिकेटले उत्कृष्ट प्रदर्शन गरिराखेको छ, गर्नेछ र आगामी यो खास गरेर 4 तारिकको डालासको म्याचमा यहाँहरूले नेपाली खेलाडीको हौसला बढाउन स्टेडियममा आएर एकदमै हौसला बढाउन आउन मैले हार्दिक अनुरोध गरेँ। पुनः पुनः यहाँ सबैलाई धन्यवाद। जय नेपाल।
धन्यवाद, तपाईँको समयको लागि पनि एकदम धन्यवाद र सम्पूर्ण नेपाली क्रिकेट टिमलाई, यहाँलाई पनि अमेरिकामा पुनः स्वागत गर्दै गेमको सफलताको लागि, कम्प्लिट इन्टायर यो वर्ल्ड कपको सफलताको लागि शुभकामना दिन चाहन्छु।
धन्यवाद, यहाँ सबैलाई शुभकामना छ। धन्यवाद।
Thank you so much. हवस् त, आज हामीसँग हुनुहुन्थ्यो क्यानका प्रेसिडेन्ट चतुरबहादुर चन्द। उहाँसँग हामीले पछिल्लो समयका विभिन्न समसामयिक विषयवस्तुमाथि कुराकानी गऱ्यौँ र उहाँले आफ्नो महत्त्वपूर्ण समय हाम्रो लागि छुट्याइदिनु भयो। यहाँहरूलाई कार्यक्रम कस्तो लाग्यो, तपाईँलाई कार्यक्रमको बारेमा कुनै पनि जिज्ञासाहरू छ भने कृपया हाम्रो पडकास्टमा स्पोटिफाईमा हामीलाई सुन्न सक्नुहुन्छ, तपाईँले आइफोनमा तपाईँले एप्पल पोडकास्टमा सुन्न सक्नुहुनेछ र युट्युबमा नमस्ते युएसएको युट्युब च्यानलमा पनि हामीलाई हेर्न सक्नुहुनेछ। तबसम्मको लागि बिदा चाहन्छु। नमस्ते।